गर्न गइरहेछु एमएलजी माइनक्राफ्टमा। ल हेर्नुहोस् है, पहिला म वाटर बकेटबाट सुरु गर्छु। ल ल्याग भइरहेछ है धेरै नै, 40 60। ल ल सुरु टाइममै गयो यार, कस्तो ल्याग भइछ है भाइ। ल यति ल्याग, कति ल्याग हो भनेको कि तल झर्दै ल्याग हुन्छ। ल यति ल्याग चाँडो कति ल्याग हो भनेको यो चाहिँ लास्टै ल्याग भयो है गाइस। फेरि अब लास्टै ल्याग भइछ अहिले चाहिँ। रोक्नै म यो कम गर्छु, 60 गर्छु। ल कहाँ गयो? ए वाटर बकेट वहाँ रहेछ। ला कस्तो ल्याग हो भनेको के। भयो बल्ल। यस्तो ल्यागमा कस्तो गाह्रो हुँदो रहेछ यार। नले त्यत्तिकै म सुरु ट्राईमै गरिदिन्थेँ। ल भयो है। ल अब गरौँ, कसको गरौँ, पाउडर स्नो।
छेक्नलाई नि च्यापिन्छ अनि रुनी।
ला
म यहाँ लगाइदिन्छु है मनिषा, ढोका लगाइदिन्छु के। यो जा उगा फेरि किन धन्नै अलि उगारे च्यापिएला फुट्ला औँला। दाजुले ढोका खोलेको देखेर धन्नै च्यापिए।
है?
यहीँबाट उता गर्छ।
ल ल है गाइस, अब चाहिँ म गर्छु। कति गाह्रो रहेछ है यो, ल्याग भयो क्या लास्टै पाउडर स्नोको त।
कहाँबाट ल्याउनु भयो त नि?
ला भइतो ए, किन भन्नु नि, खै बकेट भइतो ए यो मान्नु गाइस। हुन त हुन्छ कर के भयो,
बाबुलाई समाउनु म त्यो हिजो टिपेको के यही कर्कको छ।
कहाँ गयो ल गाइस, के न अब
भनेर कहिले कहिले त
एकदमै मिठो नि मम्मी।
अर्को गरौँ। अब एन्डर पर्लको गरौँ,
हावाले सुकेछ नि मम्मी।
नखाइकन जाने।
एउटा एन्डर पर्लले भइहाल्छ नि।
यहाँ छ र मकै गोल्नु छ।
अब मकै गोला यस बेला त अब के गोल्नु?
हे के हो?
कसो गर्ने नि अब? खान्छ खाने।
खाना पकाउन भन्नुभयो?
भनेछु।
ढोका लगाएको लागि गरेर।
भयो।
मैले हेलमेट कहाँ राखेको छु भाइ?
हेलमेट त्यहाँ छ।
ला के हुन्न तर।
ढोका खोलेर के यहाँ त
अब अर्को है, अब के गर्ने? हनी बकको ल।
छेक्न पर्छ के रे नाकले।
ला
के?
ए हनी बकले त आधा ब्लकमा हुन्छ है, बिर्सेको यार। रोक्नु है गाइस।
पहिले पनि पठाउँछु के अरे, पहिला पहिला अहिले अस्मिता पैसा 25,000 साउन
यहाँ त भयो भयो भयो। ल भयो। ओए ए ए ए म त्यो प्रेसर प्लेटमा राख्दैछु के। ल हेर्नु है गाइस, म यहाँ माथिबाट गर्दा चाहिँ मर्छु के।
होइन त।
ला प्लेस गर्नै हुँदैन।
ब्याज कसले छोड्छ त नि भनेको के?
यो खाल्टोमा पो खसेर रहेछु।
म त यहाँ होला भनेर सुरुमै ढगाइदिएको।
दिने होइन, त्यही मोबाइलले दिने हो, खाइदिएस् जम्मै खाइदिए।
ए उए भयो त, भएर
चामल यति यति भाँडो यहाँ यत्रो यत्रो चामल।
ला फेरि भएन। के हो
ल हेर, ल हेर है।
यहाँ कस्तो ल्याग भइसक्यो गाइस।
200 रुपियाँ पहिला हिसाब गरेर 4200 अनि चामलको
उल्टा खस्यो फेरि।
अनि 190 चामलको र के के लगाएर 2408 अनि 150 205
माथिबाट हुन्छ कि हुन्न? लास्टमा हामी त्यो हुन्छ नि ब्लक लगाई लगाई पार्कर गर्दै जाने के, अनि त्यो बनाउने हो, त्यो गर्ने हो।
बिर्सिन्छु। अझै कति हो यिनीहरूलाई सोझी सोझी 10 दिनको लेख्दा थियो कति अनि 1755 अनि 190 अनि 180 305 यहाँ फेरि।
ओए भयो त, भयो फेरि। ला अहिले हुँदै हुन्न। ल नि यो यहीँ छोडिदिउँ यो अब। ल
अनि त्यहाँ त ल्याएपछि होइन त, अनि यहाँ जम्मै हिजो मासु ल्याएको, हिजो मासुको पनि दिइदियो।
अब के हुन्छ अब यो उइलाइत्रा।
म त विश्वास हिजोको ऋण पुरै कटायो भन्छु, कहिले भुल्नु।
ए कस्तो गाह्रो हो यहाँ। यस्तो गर्दाखेरि
अनि त्यो अनि ल कहाँ बुझाउन जाने त अचम्म कि रहेछ।
यस्तो गर्ने हो, दुईचोटि डबल जम्प हान्ने हो।
भाँडा माझ्न हिँड्छ तिन ल हेर म
कहाँ गयो?
कति 14 गते
मैले लगाइसकेको छु यार।
26 सटाई भाँडा माझ्न जाने भन्थे, बल्ल माझेर चामल दिन्छु भनेको ल्याएँ।
ला फेरि भएन, कस्तो ल्याग भइसक्यो।
अनि त्यहाँ त यिनीहरूले पैसा भाँडा माझेको पैसा अब चामल सामल कटाइ खन्दा ए मलाई उधारो नदिनु भनेर भुनभुन।
सुन्नु है गाइस।
अनि यहाँ यो छ नि इन्द्रे यहाँ आउँछ है त्यो कर काट्न बस्छ है त्यो अल्पल्ट, त्योसित 1000 रुपियाँ।
स्ल्यास
त्यसले के भन्थ्यो भने यहाँ बाआमालाई दिए हुन्छ त्यो पैसा मेरै मुखुन्जेल भनिदियो।
ल
भनेपछि म
तर राति पनि भयो। कस्तो ठाउँमा फेरि जम्बीहरूले ल्याएर मारिदिन्छन् के।
इन्द्रले दे भन्थ्यो, त्यो पैसा दे भन्दा धुमधाम कराइछ। अस्ति दिएँ त्यही इन्द्रलाई, त्योसित त म लिन्छु, त्यो इन्द्रलाई किन कराइ मेरो मुखुन्जेल होइन। इन्द्रले यहाँ बाआमालाई दियो,
ए माथि माथि क्यामेरा नै बिर्सेँ के।
मलाई भन्न पर्छ यति ठुली रहेछ, त्यसलाई भन्न पर्ने रहेछ, त्यसलाई भन्न।
ए किन फालेँ मैले?
भन्नु।
कहाँ फालिदिएँ अब मैले त्यो?
अनि त्यो पैसा ल्याइसकेपछि कसलाई बुझाउन जाने?
यत्र कहाँ पुग्यो? ला एक हातमा भाँचेको के लेटर भेटेँ। झुकेर मैले फाल्ने बटनमा चाटिन्छ जहिले। भयो भयो।
मलाई
ल उए धन्नले म बाँचेको न, यो फेल हुन्थ्यो।
ल्याइरहेछ अँ
अब यो
कसले भन्ने हो? कान्छीले को को कहाँबाट सुने रहेछन्, कान्छीलाई सोध कहाँ कहाँबाट पवित्रले लै भनेर भने रहेछन्। कान्छीले भनेर भनिदिन्छु सुनेको थिएँ भने भन्छ यसलाई के ऊ हो,
के गर्ने अब? बोट क्लच लावा क्लच हानौँ।
माला सालाले को कोले भरतले ल रहेछन् कुरा गर्थे भनेर भन्थे।
ला भएन है।
कस्तो बिजेत हुने हो भनेको
ओए भइतो, ओए ओए भइतो यार।
ऋण लएर खाएको र पैसा घुम्तीको त फलानु फलानुले ल हिजोको भन्ने कुरो चलो चलो भनिदियो।
ओए बुझाइ बुझाइ।
कसका ऋण खाइछ कसका के खाइछ भने के थाहा त
ए बुझेँ किन नगएको भन्दा।
त्यो अस्तिको घुम्तीको त को कोले ल भन्न भरतले लय, मालाले लय, पवित्रले लय भन्ने कुरो सबै त्यही सुनेको भन्ने त हो कि यसले पनि भन्ने के को यहाँ टेन्सन पऱ्यो, बेइज्जत हुने हो, पैसा खाने मान्छेलाई बेइज्जत नहुने
ओ थाहा भयो बल्ल। नै गरेर देखाउँछु ले। ला मरे फेरि। ला लावा त अब त्यहाँ हो।
चरचरी पार्ने हो। मैले केही देखेको थिएँ भने
ओइ
भने के भने बिगारे
आएँ तर आइते तर।
ऊ अस्ति त्यो मिनाले नि हिजो त्यही भन्यो, माघे ऊ त्यो के अरे माथि त्यो कुखुरा रहेछ त्यो के अरे एक वर्ष भयो पैसै नदिने यस्ता रौसी खाइरहेछ छ्या भन्दै गयो।
ओए ए थाहा भयो अब के गर्ने। ल अब यस्तै गर्ने हो नि।
रौसी टन्न खाएकी फुसफुस गनाएर रौसी यस बेला भन्न नपाऊँ मैले ढाँटे रहेछु भने त्यो आइमाईले भने कि त्यो चटुरे बुहारीले सँगै भेट भइयो होला जा।
मलाई बनायो उता उता राख्नु भने त्यसपछि भोलि च्याट्ट रक्सी खाएर भन्दै भनेको त्यो चतुर्याको थाहा पाउनन् मान्छेले।
You see.
ल पो हिजो यहाँ नलग्ने रहेछ, त्यो देखेको रहेछ, अब कता कता अब के ल्याइदिनु, त्यही भएर हिजो
भयो ल, अब यस्तो त भयो।
होइन, त्यति माथि ल्याएपछि अनि कसलाई बुझाउन गइदिन्छु पैसा? कोहीको पैसा त जोगाउने हो कि जोगिन्छ।
कति ढिलो भनेको के,
मेरा काम ल हेर, मेरा अझैसम्म तिमीहरूले भाडा बस्यो, अझैसम्म मैले 1 रुपियाँ भाडा लिएरै छु भने जे कसम पनि खान्छु, जे कसम पनि खान्छु।
कति ढिलो हुन्छ है। रोक्नै गाइस। अब म चाहिँ
भाडा मैले अहिले भर्खर सर्खर यसो फालिदिन्थेँ मैले चाहिँ भइहाल्यो भने अहिले त महारानी पल्टे के भर्खर सरकार केही हेर्दैन, मैले फाल्छु।
ए के भयो झुक्केर
उसको कामको दाम पनि मैले
र लास्टै गाह्रो हुने रहेछ है गाइस। अब म सानोबाट गर्छु
घोटी घोटी गरेको हो।
यहाँबाट
मैले भने अस्ति तेरो कामको दाम मैले
पुरै सुक्नु दिनु यो लावालाई।
नहराउने कहाँ
काम गराउनुहुन्छ पैसा दिनुहुन्छ।
दिने पैसा त दिन्छु के रे।
भाडा भयो आफूले लिन
अहिले त मैले पैसा भाडा किन त्यसले यता सुन, भाडा नि मैले त्यसको कोही गएको कति भयो, 1.5 वर्ष भयो त्यसले ला भने मैले भने कहाँ चल्नु त भर्खर सरकार फाल्ने ठिक गर्छु, मेरो पनि चित्त दुख्छ, कतै जाँदा नि यसलाई हुन्छ नि त एउटा बाबै ठेठे गरेपछि को मान्छ भनेको के।
हो। ल है गाइस, सुको पुरै
बाबै यत्रा यत्रा औला औला जुत्ता लाउनु, फेरि फेरि यत्रा यत्रा औला औला जुत्ता, अनि पाइन्ट र टी सर्ट गरेर हिँड्ने, तिर्न नजान्ने, तिर्न जान्न पऱ्यो के रे। ऋण ल्याएको
भयो भयो भयो, क्लच भयो, क्लच भयो, भयो
हिजो चामल लैकी चामल लगेको नि 2000 20 21 22 23 बाँकी, ऊ मासुको बाँकी 310, चामलको बाँकी ऊ अन्डा लिएकी थिएँ, अन्डा म चिटाउन नजाँदै 16वटा अन्डा सापट्टि यहाँ बल्ल हिजो पाएँ।
भयो भयो भयो। पानी अब ओए पानी, ओए मर्छु, मरेँ म। मेरो त भयो है। ओए बुझ्यो ल, बाँचेँ म। यस भयो मेरो क्लच।
सापट्टि पसलको अन्डा मैले सापट्टि पनि यिनीहरूलाई दिएर त्योभन्दा के सजिलो गर्ने हो र मैले गर्ने के सजिलो गर्ने हो ल भन त।
बोट क्लच हान्ने हो अब, हान्न सक्छु कि सक्दिनँ अब। ला ला के हुन्न तर त्यो गइसक्यो।
बेच्ने अन्डा त क्यास नदिइकन दिन्नन् के पैसा।
बोट
म जान्छु त्यहाँ क्यासै 100 रुपियाँ दिनु। खाऊ कि
ला कस्तो गाह्रो रहेछ है यो चाहिँ।
किलो भर्खरै खाएर गयो त चिया खाएर अनि तपाईँ आउनु भएन अनि क्यारमा आउनु रहेछ। यति यति दिनु भयो भर्खरै।
अब अलि सजिलो म गरौँ भयो, यो त गाह्रो हुन्छ।
भयो भयो त्यति भन्छु।
ओए
भर्खरै चिया खाइदिउँ क्या। अनि कान्छीले दुधको पैसा
तर ड्यामेज त भयो त्यो यार,
आफूलाई
यसमा चाहिँ गर्नु सक्दिनँ।
चामल गर्यो अलिकति दिए अलिकति पाएँ, पैसा हुँदा त दिनु नि।
कहाँ गयो, कहाँ गयो बोट?
कहाँ त निकाली दिनु ब्याङ्क स्याङ्कमा राखेका छन् लाख 2 लाख त्यो ब्याङ्कमा अब लिन गएको कि के के थाहा छ नि।
कहाँ गयो?
यस्ता मान्छेले मनको कुरा मैले भने माइती माइतीले भने अब मैले जस्तो ल त्यसैको घर यस्तो फोहोर गरेर बसोस्, यसको सासूले एक दिन बाटी दुई दिन राखेछ भने मेरो मुखमा मैले त घर सग्लै छोडिदिएँ।
त्यो ला भएन तर ड्यामेज भयो।
डाइनै हालेको छ है, डाइनै हालेको छ कि त्यो घर। यही कमिनलाई दिन त्यही एउटा झुम्रो मैले 1500 भने त्यसलाई 1500 दियो त कहिल्यैदेखि तैँले सग्लै घर
ला मरेँ, गाह्रो रहेछ यार लास्टै।
अब मलाई तैँले कति काम गर्छस् हिसाब गरेर दिन्छु। अब मलाई अब काम गरेको के काम छ ल भन, म भनिदिन्छु।
ला
एक दिन धान काट्ने, एक दिन रोप्ने, एक दिन गोड्ने,
नै गाइस त्यति गर्छु त।
18 त्यो भयो। अनि मल बोकेको 2 दिन। अनि ए यिनीहरू मेरो फापर बोक्दा यिनीहरूले एक पाँदो उखालेन।
यस्तो त हुन्छ नि। ला काइस भन्नु यार।
मकै खन्ने 2 दिन भनौँ, दुवै दिन भनौँ, मेरो वर्ष दिनको भाडा उठ्छ।
ल
यसलाई त
ल कति गाह्रो हो भनेको के, लास्टै गाह्रो रहेछ यो त।
मसित त कुमती नै भयो भने जा भन्छु कि मैले हो कि होइन ल भन।
लेस त हुन्न भनेको के। ओए भयो भयो भयो, मलाई थाहा छैन, भयो अब।
भयो गरे म थाहा छैन, म भयो भयो गरेँ गरेँ, एक पनि ड्यामेज नलिकन,
अरू काम के बिहानै दिउँसो
एक पनि ड्यामेज नलिकन गरेँ है गाइज। यो चाहिँ भयो।
ऐ कुखुराले प्वाक प्वाक खोज्छ। पाकेको थियो तिनवटा जाएर त हिजो ल्याउँछु भने फेरि दबाई छरेका छन् कि भनेर ल्याइनँ।
गाह्रोहरू रहेछ भाइ बोट क्लच त।
त्यही त नि दबाई भने।
यो नि भयो। अब अर्को के छ? एभेल होइन, पहिला टाइम गरौँ है।
अब मरे क्यारे छर्न पऱ्यो के उनैका उनैका पनि मर्न त भएन, प्वाक प्वाक फाट्यो कि। अनि छैन, आज हेरेको पाकेको तिनवटा
ला कस्तो ल्याग भयो क्या गाइज,
अहिले त गरेन कान्छी छोराछोरीलाई अब वाक्कै लाग्यो यिनलाई गरेर साथी यिनीहरूलाई दिनका दिन
जति गर्ने बेला आउँछन् खाने बेला।
खाने बेला आउँछन् चिया भात चाख्नु चक्रै भात अहिले तिमीले त्यही केटी आउँछ खान्छु भनेर भोलि
कस्तो ल्याग हो भनेको क्या।
मरे होइन नि, यही चाडबाड यहीँ हो, सबैलाई केही परे।
यहीँ हो। अनि जे चिज पनि मलाई ढाकिन्छ नि त्यसले।
हनी ब्लक जस्तै हो करे, कस्तो ल्याग हो भनेको। कति एफपिएस छ? 30, 51, 19।
निस्केन निस्केन, चामल टिर्ने निस्क्यो, त्यही पनि मासुको नि पुगेन, अपुरो भयो।
यो चाहिँ अलिअलि स्मुथ नै आइछ यो अहिले चाहिँ।
हिजो तेल फेरि सारा तेल लग्यो, के के लग्यो तेल। अनि
कस्तो ल्याग हो भन्नु
हिजो के के लगाएको यहाँ त आए
सुन्नै गाइज, यहाँ केही ल्याग। हजुर
डल्ले साँझ पनि भनेको छैन यिनीहरूलाई, बिहान पनि भनेको छैन, के लगाऊ भनेर। ए दुधको
ल है
के को
भयो यसको। लो
हिजो के के लगाएको नि तेल अनि के लगाएको चिजको चिज लाउनु पर्यो, दुधको दियो 50 रुपियाँ, अनि तेल मात्रै है, अरू त ल सुर्ती सुर्ती लगाएन, चुरोट चुरोटको हिसाब गरेर 225 अनि चामल सामल गरेर त्यसमा अन्डाको पकाएर 225 रुपियाँ मलाई लिन पर्ने भयो होइन, 225 लिन पर्ने भयो।
ल ल लु ल
फेरि तेल 365 लिन पर्यो।
हेल क्लच अब भयो पनि।
कति हो अब त्यो सोध्नु आफूले सोधी सोधी गर्न पर्ने, सोझी सोझी गर्न मेरो मन खुसीले केही लेख्दिनँ कि म यति गर्दा नि
त्यो आफूलाई कति तलब हुन्छ भोलि को आउँछ भोलि बिर्सिन्छ
ल फेरि
दोकान स्याक स्याक घरि को आउँछ घरि को आउँछ अनि उनीहरू त्यो
केटाको चिज चैँ चैँ केटाकेटी।
ला खै
तिर जानु पऱ्यो, अरू ठाउँतिर जानु पऱ्यो, आफूले
अब मैले भाडा तिरेको छैन, म यताको भाडा भनिन्छ त्यसले।
ल प्लेस नै हुन्न टेबल त
त्यहीँ त्यो कुनो बसाल्दाखेरि त्यहीँ एउटा ओदान राखे त्यहीँ पाक्छ त्यो। त्यसको लागि त ग्यास बाल्नै पऱ्यो। जुन त्यो कुनो ताप्न पाक्छ त्यो कुनो।
जान त
भयो।
यसरी मतलब कोही
हाई प्लेसबाट अब
अलि सुस्तारी हिँड्नै लोट्नु होला, खाए खान्छ।
ला
4500 रुपियाँ पाक्छ, त्यहीँ पाक्छ। त्यही उता कुनो पाक्छ, उमा
अब अर्को अर्को के हो अब? भ्याइयो क्या, भ्याइयो पुरै।
के के हिसाब
अब एउटा क्लच त बिर्सेँ, ल्याडर क्लच
हिजोको चनक्क कुखुरा ल्याएको कि मैले कुखुरा ल्याउने यिनलाई
क्रिएटिभबाटै लिनु पर्यो।
दिने, अनि त्यो पैसा मुठोमा आउने, अनि कसलाई
LABD ए के लेखेको यार, स्ल्यास
अब हेरी हेरी खानेकुरो भने दिन कि काँचै दिन
दिन पर्छ।
जी
किन अलि दिनपछि भने ग्राहक आयो, तिमीले भनेको भन्दैन कि मैले थाहा पाएको जसले भने नि भन्यो मलाई।
ल्याडर झिक्छु।
चाहियो मलाई
तँले ल्याइदियो, मामाले ल्याइदियो, अरूले ल्याइदियो, सबैले खाने हो।
त्यही पनि
भोलि पैसा लिए मैले पनि झिक्ने भनेर फोन गरेको
हो।
चाहिन्न
चाहिन्न
हामीले
यस्ती चन्नाली पैसा माउन दुईटा खुट्टा, तँलाई त दुईटा खुट्टा यो
यतिले त हुन्छ क्या हो।
के
रोक्नै गाइज अब
यिनीहरूले म त यिनीलाई दिन्छु भनिरहेछिस्, कसले माग्दा फ्याँ फ्याँ गरी
ट्याब SGAM mode
पैसा माग्न त जोसित नि चल्नु, दुईटा खुट्टा उठिन पर्छ दिने जस्तो मान्छे
ल अब ल्याडर क्लास हानौँ, कतिको हुन्छ
भइकन नि 7 बजे उहाँ जीवन कहाँ पुग्नु पैसा मैले चुरोट दिए
त गाह्रो हुँदो रहेछ यार,
पैसा माग्नु
मलाई नि पैसा माग्थेँ पहिला पहिला, अनि मैले लास्ट
उसलाई सोध्छु है, सोध्छु है।
त्यहाँ।
त गाह्रो हुन्छ जस्तो।
बाबु बल्ल आउनु भयो।
ल
अनि हजुरसित एउटा कुरो
ल गाइस कति गाह्रो हुँदो रहेछ यार यो ल्याडर त। ए रोक्नु है गाइस, बल्ल पो बुझेँ।
के भगवान्ले
माथि र
त्यति सजिलो छ त नि होइन त बाबु, म जे भन्न नि सक्छु।
भयो, अब यतिले त हुन्छ। अब
4 पैसा उसैले
भयो। किन हुन्न मेरो माथिबाट किन भएन थाहा? मेरो रेन्डर डिस्टेन्स नै कम छ कि नभए ल्याग हुन्छ लास्टै,
खेला मलाई त बच्चालाई खेला
त्यही भएर नभए म गरिदिन्थेँ।
पाए जस्तो
ला भएन है फेरि।
15,000को मलाई
ला
2000 खा म त सुन्नु नै नसुन्ला, भन्दै पनि नभन्ला भनेको त्यही भएर अहिले रेशमलाई
ओए ल है अब गाइस, अब लास्ट एउटा छ चाहिँ हुन्छ।
चिमोटी तिमीलाई नै दिए पनि हुने रहेछ नि, टोल सुधार्नुलाई तिमी आउँछौ नभए तिमीले दिए पनि
ल भयो है, सिधै टेलिपोर्ट भएँ म त।
भन्छु। रेशमले भने मान्छेले भने जम्मै कहाँ भुँदामा राखिए 15
बेड टच गर्ने हो, भगाएर टाढा गर्छ।
भात खाने अहिले 8 बजे।
ल है यसलाई मारिदिउँ, अब त्यसपछि सुत्नुहुन्छ टाढा। बल्ल
रेशमले भने 500।
ओए के हो? ला यो जम्मीले गर्दा त भयो यार लास्टै। ओए म मरेको भए सिधै अर्को ठाउँमा स्पन हुन्थेँ। न मेरो यहाँ त लास्ट एउटा हो, त्यो हो, त्यो ब्लक प्रेस गर्दै जाने।
है कि किन पर्छ छैन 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 गर्नु पर्छ।
ल ब्लकको लागि के युज गर्ने?
रातभरि फोन गर्ने, 8 बजे उठ्ने, अनि घर जुठो भाँडा माझ्नु, अनि
कति गर्न सक्छ म?
त्यहाँ हेर त त्यो भिडियो आज 7 दिन भयो त्यो कुरा।
ल्याग भएकै यसरी जाने के यहाँ प्लेस गर्दै यसरी
कुल्लीलाई आफूले त्यही
यसरी
यस्तो घिन
कस्तो ल्याग भयो भने
त्यो
एपिएस चाहिँ 11 यतिले त हुन्न है।
दुनियाँभरको कपडा समात्ने
एपिएस कसरी गर्ने अब?
2000 पुग्छ चाहिँ मान्छेले थाहै नचल्दा
यसरी जाने हो के अरे?
बाँस हालेको
ल
होइन।
कस्तो ल्याग हो भनेको के?
पैसा नि चाहियो जहाँबाट ऋण काटेर ल्याएर दिन्छु भनेर फलाना
ला ल्याग त भइछ है, के गर्ने अब?
म त खाटा आँटियो।
ल्याग भयो क्या गाइज यार, ल्याग भयो गाइज। आजको लागि यति। ल हजुरको गिफ्ट।
के भन्छ तिमीलाई के थाहा छ?
इ
किन गराएको?
ल भाइ यो बाई बाई गाइज।